थाहा छ, एक चिजमा म धेरै रम्न जानेको छु, जहाँ न कसैको आश लाग्छ न त कोही वरिपरि नै हुन्छन्। एकान्त ठाउँ भए मलाई रम्न काफी हुन्छ, जसमा रम्न केवल मेरा मनका भावना भए काफी हुन्छ। बन्द कोठामा होस् या सुनसान ठाउँमा होस्, बन्द कोठामा एक्लो मनलाई निहाल्दै कापी र कलम चलाउँदै दिनहरू बिताउने गर्छु। साथीहरू नभएको पनि होइन, तर साथीहरूको भिडमा हराउन नचाहेको मात्र हो। बस यसै एक्लोपन प्यारो लाग्छ, कुनै विशेष कारण पनि छैन। खै किन हो म आफूलाई समय दिन अति मन पराउँछु। अब कुरा कसरी एक्लो पनि राम्रो लाग्यो भन्नेतिर जाऊँ है त। मेरो पनि मन नै त हो नि, माया प्रेम पनि बसेको हो। आफूलाई भन्दा धेरै माया पनि कसैलाई गरेकै हो। आफूलाई भन्दा धेरै माया गरेर होला उनले छोडेर गएको। सबैले एक न एक दिन छोडेर जान्छन्। त्यसैले आजभोलि म आफैलाई समय दिनको लागि एक्लोपनलाई अँगाल्दैछु। यो भिडमा पनि एक्लै रम्न प्रयास गर्दैछु। आज यही एक्लोपन नै राम्रो लाग्न थालेको छ। न त झगडा होला भन्ने पिर, न त कसैलाई समय दिन सक्ने भन्ने पिर। बस आफूलाई मनमा लागेको कुराहरू यही कापीमा, यिनै कलमको माध्यमबाट कोर्दै आफैमा रमाउँदै दिनहरू घटाउन थालेको छु। यही एक्लोपनलाई अपनाएर मैले मलाई अझ नजिकबाट जान्ने अवसर पाएको छु। मलाई के राम्रो लाग्छ, मैले के गर्नुपर्छ, मलाई केमा रुचि छ, यस्ता धेरै कुरा थाहा पाएको छु यही एक्लोपनबाट। अनि जो कोही म जस्तै एक्लोपनको महसुस गर्नुहुन्छ, यति भन्न चाहन्छु कि यही एक्लोपन नै एक माध्यम हो जसले आफूलाई बुझ्न निकै सहज गराउँछ। एक्लो भयो भनेर कहिल्यै नआत्तिनु। यो त जिन्दगीले दिएको एक अवसर हो जसमा तिमी आफूलाई बुझ्ने प्रयास गर्नु। मलाई यही एक्लोपन नै मनपर्छ। मलाई यही एक्लोपन नै मनपर्छ।